कतिपय विकासका अभियानहरू स्थानीय तहबाट पनि पहल गर्नुपर्ने हुन्छ। क्राफ्ट भिलेजहरू अथवा औद्योगिक ग्रामहरू, उद्योग ग्रामहरू भनौँ अथवा हस्तकला ग्रामहरू भनौँ, प्रत्येक स्थानीय तहले आफ्नो त्यहाँको स्थानीय कच्चा पदार्थको उपलब्धता, स्थानीय कौशल सिप, स्थानीय रूपमा हामीले गर्न सक्ने काम र स्रोतको उपलब्धताको आधारमा त्यस्ता ग्रामहरू स्थापना गर्दै गयो भने हामीलाई आज एउटा क्राफ्ट सिटी छ, भोलि धेरै क्राफ्ट भिलेजहरू हुन सक्छन्। त्यसतर्फ नेपाल सरकारले सहयोग गर्न तयार छ। यसलाई नयाँ प्रविधिबाट परम्परागत सिपलाई र परम्परागत कौशललाई नयाँ प्रविधिबाट पनि गर्न सकिन्छ भने त्यसको लागि प्रविधि हस्तान्तरणको लागि र चाहिँ अलिकति अन्वेषणलाई अघि बढाउनलाई नेपाल सरकार तपाईँहरूसँग सहकार्य गर्न तयार छ। एउटा कपिराइटको कुरा र बौद्धिक सम्पत्तिको संरक्षणसँग सम्बन्धित कुराहरू आएको छ। हाम्रा शैलीहरू, ढाँचाहरू, सिपहरूलाई सुरक्षित गर्ने र चाहिँ त्यो बौद्धिक सम्पदाको रूपमा अघि बढाउनमा हामीले बौद्धिक सम्पत्तिमाथिको अधिकार सम्बन्धी ऐनलाई संशोधन गर्दैछौँ र हस्तकला सम्बन्धी पनि त्यो अधिकारलाई सुरक्षित गर्नलाई थप केही कुरा गर्नुपर्छ भने तपाईँहरू लिएर आउनुहोस्, हामी तपाईँहरूसँग सहकार्य गर्नेछौँ।